समाचारहरू पस्कनेछौँ। कार्यक्रमको सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबरबाट। कार्यक्रमको अनलाइन खबरको पहिलो शीर्षक छ सक्रिय भयो मनसुन, बारा पर्सा र कञ्चनपुरमा भारी वर्षा भन्ने शीर्षकको मनसुन सम्बन्धी खबर छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट केही उत्तर दिशातर्फ सरेको छ। त्यसको प्रभावले नेपालमा अन्य दिनको तुलनामा मनसुन सक्रिय भएको हो। मौसमविदका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपालतिर सरेमा पानी बढी पर्दछ। मंगलबार रातिदेखि नै पूर्वदेखि पश्चिमसम्म पानी परिरहेको छ। आज बिहान यो समाचार तयार पार्दासम्मको अवस्था हेर्दा सबैभन्दा धेरै पानी मध्य प्रदेशको पर्सा जिल्लामा भएको छ। पर्साको टाढीमा विगतमा 6 घण्टाको अवधिमा 145.20 मिलिलिटर वर्षा रेकर्ड भएको छ। त्यसैगरी बाराको सिमरा एयरपोर्टमा 129.40 मिलिलिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाले आज बिहान 5 बजे एक सूचना जारी गर्दै पर्साको रङ्गपुर, टाँडी बजार, बाराको सिमरा, परवानीपुर, कलैया, अम्लेखगञ्ज र आसपासमा भारी वर्षा भएको जनाएको छ। वर्षा थप हुन सक्ने भएकोले सो क्षेत्र भई बहने दुधौरा, पसाहा लगायतका साना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। त्यसैले ती तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागहरूमा आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ भनेर यो अनलाइन खबरले थप खबरहरू पनि लेखेको छ। नुवाकोटको ककनी, कैलालीको टिकापुर लगायतका स्थानमा पनि भारी वर्षा रेकर्ड भएको छ। मंगलबार राति कैलालीको कान्द्रा नदी पहलमानपुर जलमापन केन्द्र जल सतहले सतर्कताको तह पार गरिसकेको छ भनेर सक्रिय भयो मनसुन, बारा, पर्सा र कञ्चनपुरमा भारी वर्षा भन्ने शीर्षकमा अनलाइन खबरमा तत्तातो खबर थियो। के छ वित्तीय उत्तरदायित्व ऐन संशोधनको प्रस्ताव भन्ने शीर्षकको वित्तीय उत्तरदायित्व संशोधन विधेयक 2076 को रहेछ। यो कुरा सम्बन्धी खबर अनलाइन खबरले लेखेको छ। सरकारले अघिल्लो साता संसदमा दर्ता गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकमा रकमान्तर, स्रोतमान्तर कार्यक्रम संशोधन सम्बन्धी व्यवस्था थप गरेको हो। यसै अघि गत चैत 9 गते संसदमा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशको प्रतिस्थापन विधेयकमा प्रस्ताव गरिएको व्यवस्थालाई नयाँ विधेयकमा पनि जस्ताको तस्तै राखिएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 मा रकमान्तर तथा स्रोत सम्बन्धी स्रोतान्तर व्यवस्था यसमा संशोधन गर्दै सरकारले रकमान्तर, स्रोतान्तर तथा कार्यक्रम संशोधन राखेको छ। प्रचलित ऐनको दफा 20 को उपदफा 4 मा विनियोजन ऐन अन्तर्गत कुनै पनि प्रकारको खर्च बेहोर्ने स्रोतमा रहेको रकम अर्को स्रोतमा स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार अर्थ मन्त्रालयलाई हुने उल्लेख गरेको छ भनेर पहिलो दोस्रो प्याराग्राफमा लेखिएको छ। अलि धेरै लामो छ। यो के छ वित्तीय उत्तरदायित्व ऐन संशोधनको प्रस्ताव भन्ने शीर्षकमा अनलाइन खबरले लेखेको छ। टिकटकको प्रतिबन्ध हटाउने सरकारको तयारी भन्ने शीर्षकको टिकटक सम्बन्धी खबर छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्धबारे प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080 मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगत्तै 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रीपरिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। यो निर्णय लिनु अगाडि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस, एमाले सहितका दलहरूसँग पनि परामर्श गरेका थिए। त्यसैले प्रतिबन्धमा प्रमुख दलहरूले मौन समर्थन जनाएका थिए। टिकटकले भने लिखित पत्र लेखेरै नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको छ र प्रतिबन्ध हटाउन माग गर्दै आएको छ। तर सरकारले प्रतिबन्ध नहटाएपछि नेपालका लागि चिनिया राजदूत ठन सोङले हरेक जसो राजनीतिक भेटवार्तामा टिकटकको प्रतिबन्धबारे चासो राख्दै आएका छन् भनेर यो अनलाइन खबरमा लेखिएको छ। अरू थप पनि सामग्रीहरू छ, मैले जानकारी दिने काम गरेँ। प्रचण्डमाथि प्रश्न गर्दा पार्टी छाड्नुपर्ने इतिहासमा हो, वर्तमानमा सम्भव छैन भनेर जनार्दन शर्माले भन्नुभएको रहेछ। माओवादी केन्द्रको स्थायी समितिमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न 3 विकल्प दिएपछि राम्रै तरङ्ग आयो। तर बैठक समापन गर्दा प्रचण्डले नेतृत्व हस्तान्तरणबारे बोलेनन्, बरु जनार्दन शर्माले पार्टी फुटाउँदैनन् भन्ने निष्कर्ष सुनाए। शर्माले भने आफूले कहिल्यै पार्टी फुटाउन नलागेकोले यो निष्कर्ष नै गलत भएको बताउँछन्। पोखरामा गएर पार्टी फुट्दैछ भनेर म त बोलेको होइन, दलको बैठकमा गएर 16 जनाले मेरो विरुद्ध सही गर्दैछन् भनेर म त बोलेको होइन, बोलेको त उहाँ थियो, शर्माले भन्छन्। उहाँ क्लियर हुनुभयो होला, राम्रो कुरा यही हो।
तर आफूले उठाएको विषयमा पार्टीमा छलफल हुने उनले बताउँछन्। साथै नेतृत्वमाथि प्रश्न गरेका कारण पार्टी छाड्नुपर्ने विगत अब दोहोरिन सम्भव नभएको उनी बताउँछन्। शर्माले भन्छन्, यो पार्टीमा मेरो आफ्नो योगदान छ, म जस्ता हजारौंको छ। यो पार्टीमा कसैले टिक्न नदिएर नटिक्नु पर्ने केही जरुरी छैन भनेर यो अनलाइन खबरमा बडो लेखेको छ। यो सामाजिक सञ्जाल टिकटकतिर यसो हेऱ्यो भने त्यहाँ चाहिँ राम्रै चर्काचर्की परेको भिडियोहरू टिकटकमा अपलोड भएका रहेछन्। हिजो बेलुका यसो हेर्ने कोसिस गर्दै थिएँ। अमेरिकी चुनावमा कमला हेरिसले फर्काएको माहौल भन्ने शीर्षकको कमला हेरिससँग जोडिएको अमेरिकाबाट खबर छ। यो पनि अनलाइन खबरमै हो। एक महिना अगाडिसम्म अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको चुनाव इतिहासकै सबैभन्दा ज्येष्ठ उम्मेद्वारहरूको बीच प्रतिस्पर्धा जस्तो थियो। अनि पहिलो टेलिभिजन बहसपछि डेमोक्रेटहरूलाई असाध्यै डर लागिरहेको थियो। वर्तमान राष्ट्रपति जो बाइडेनको बुढ्यौली केही कारण डोनाल्ड ट्रम्प फेरि सत्तामा आउने त होइनन्। अमेरिकी इतिहासमा ट्रम्प एकमात्र पूर्व राष्ट्रपति हुन् जसले एउटा चुनावमा पराजयपछि पनि फेरि फर्किन प्रयास गरेका छन्। आपराधिक मामलामा दोषी ठहर हुनु पूर्व नै चुनावी दौडमा होमिएका उनले केही उपलब्धि हात पनि पारिसकेका थिए। तर 21 जुलाईमा राष्ट्रपति चुनावमा नयाँ ट्विस्ट आयो, जब राष्ट्रपति बाइडेनले डेमोक्रेटिक पार्टीको उम्मेद्वारको दौड त्याग्दै उपराष्ट्रपति कमला हेरिसलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सारे। हेरिसले टिम वल्जलाई आफ्नो उपराष्ट्रपतिको उम्मेद्वार चुनेपछि अमेरिकी चुनावमा अर्को ट्विस्ट आयो। राष्ट्रपति उपराष्ट्रपति उम्मेद्वारलाई औपचारिकता दिन बोलाइएको राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा हेरिस वल्जले डेमोक्रेटिक पार्टीमा ऊर्जा भरेको छ, आशा जगाएको छ। बाइडेन बाहिरिएपछि के के भयो भन्ने शीर्षकमा थप समाचार लेखिएको छ। कमलाको लहर भन्ने कुराहरू पनि उल्लेख छ। त्यहाँ नजिक भएर हेर्नेहरू यसो छेउछाउका क्लबहरूमा भेटिन्छन्, हेर्नुहोस्, तिनका कुरा सुनेर पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस् भन्दै म लाग्छु अर्को अनलाइन खबरको सामग्रीतर्फ। परराष्ट्र मन्त्रीको भारत भ्रमण असहजता बिर्सिँदै नयाँ चरणमा भनेर लेखिएको छ। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमणलाई दिल्लीले उच्च महत्त्व दिएको छ। कूटनीतिक स्रोतका भनाइमा मोदी र जयशङ्करको भेटघाटका क्रममा जस्तो माहौल देखियो त्यसले ओलीसँगको विगतको असहजता बिर्सिँदै सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको आभास हुन्छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणमा दुई देशबीचको सम्बन्ध सुधारमा सफल देखिएको छ। राणा आफ्नो पहिलो विदेश भ्रमणका रूपमा राणा आइतबार भारतको नयाँ दिल्ली पुगेकी थिइन्। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएपछि नेपालका परराष्ट्र मन्त्रीले गरेको पहिलो भारत भ्रमण थियो। सोमबार उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरिन्। विदेश मन्त्री एस जयशङ्करसँग पनि द्विपक्षीय वार्ता गरेकी थिइन्। यी दुवै भेटघाटलाई भारतले निकै महत्त्व दिएको वार्तामा सहभागी एक नेपाली अधिकारी बताउँछन्। खास गरी केपी शर्मा ओली नेतृत्वको नयाँ गठबन्धन सरकार बनेपछि त्यसप्रति भारतको व्यवहार कस्तो होला भन्ने आम चासोको वातावरणमा यी भेटवार्ताहरू भएका थिए। तर डाक्टर राणाले मोदी र जयशङ्करसँग गरेका भेटघाटका क्रममा जस्तो माहौल देखियो त्यसले विगतमा ओलीसँगको विगतको असहजता बिर्सिँदै सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको आभास हुन्छ। ती नेपाली अधिकारीले भन्छन्, नयाँ परिस्थितिमा नयाँ सरकारलाई विश्वास गरेर अघि बढ्ने मनस्थितिमा भारत सरकार देखिन्छ। परराष्ट्र मन्त्री राणाको भारत भ्रमण सांकेतिक तथा उपलब्धि दुवै हिसाबले निकै सफल भएको नेपालका लागि पूर्व भारतीय राजदूत रणजित राय बताउँछन्। उहाँले भारतको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्नुभयो। यही अवसरमा अन्य केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्, पूर्व राजदूत रायले अनलाइन खबरसँग भन्छन्। यही अवसरमा भारतले थप 251 मेगावाट विद्युत आयातको अनुमति दिँदा नेपालबाट करिब 1000 मेगावाट विद्युत निर्यातको बाटो खुल्नु उपलब्धिपूर्ण भएको पनि उनको भनाइ थियो। साथै नेपाल क्रिकेट टिमलाई भारतमा तालिम र क्षमताका विकासका लागि अवसर प्रदान गर्ने जुन सहमति भएको छ त्यसलाई दुई देशका क्रिकेट प्रेमी खास गरी युवाहरूले स्वागत गर्नेछन्, पूर्व राजदूत रायले भन्छन्। 2 वर्ष अघि 2079मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय जनता पार्टीको निमन्त्रणामा भारतमा जाँदा उनले प्रधानमन्त्री मोदीसँग भेट गर्न पाएका थिएनन्। भेटवार्ताका लागि उनले प्रयास गरे पनि भारतीय प्रधानमन्त्रीको कार्यालयबाट समय नमिलेको जवाफ आएको थियो। परराष्ट्र मन्त्री राणा नेपालबाट दिल्ली प्रस्थान गर्दासम्म भारतीय विदेश मन्त्री जयशङ्करको भेट तय भएको थियो भने प्रधानमन्त्री मोदीसँगको भेटघाट तय भइसकेको भने थिएन। तर प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री राणालाई महत्त्वका साथ भेटे। अहिलेका परराष्ट्र मन्त्रीलाई मोदीले निकै महत्त्व दिएको देखियो। डाक्टर राणासँगको भेटघाटका विषयमा प्रधानमन्त्री कार्यालयले नै विज्ञप्ति निकाल्नुपर्ने पनि यो स्पष्ट हुन्छ, दिल्ली स्थित कूटनीतिक स्रोतले अनलाइन खबरसँग भन्छ भनेर आर्जु राणा गएर धुधुम मचाएको कुरो यो अनलाइन खबरमा थियो। अब विद्युत निर्यातदेखि लिएर दिएको प्राथमिकतालाई अब जनताले कसरी लिन्छन् भन्ने कुरा पनि आयो, क्रिकेटका कुरा पनि जोडिएका रहेछन् भन्दै हामी लाग्छौँ अनलाइन खबरको अर्को खबरतर्फ।
दुई इन्टरनेट सेवा प्रदायकको अनुमति खारेज भनेर भनिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दुईवटा इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र लाइसेन्स खारेज गरेको छ। अनुमति पत्र नवीकरण गर्न तोकिएको समयावधिभित्र निवेदन पेश नगरेपछि दुईवटा इन्टरनेट प्रदायकको इजाजत पत्र स्वत रद्द भएको हो। प्राधिकरणले साउनको अन्तिम सातामा दुवै कम्पनीको अनुमति पत्र खारेजी भएको जानकारी दिएको छ। वीरगञ्ज महानगरपालिका 8 पर्साको पर्सा टेलिकम्युनिकेसन प्रणाली र आतिसार काठमाडौँको इन्फोकम प्रणालीको लाइसेन्स खारेज भएको हो। नामै नसुनेको पनि समाचार यत्रो हेडलाइन बनाएर अनलाइन खबरले लेखेछ। अब भन्दै लाग्छौँ अर्को खबरतर्फ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ भनेर देउवाले भन्नुभएको छ। यी देउवा चाहिँ दाई देउवा हो, अघि भाउजू देउवाको कुरो थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिने बताएका छन्। समाजवादी चिन्तक प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले सहमतिकै आधारमा संविधान संशोधन हुने बताएका हुन् भनेर भनिएको छ। अरू थप सामग्री पनि छन्, यो विषयमा मैले एकछिनपछि जोड्नेछु। उमेरसँगै शरीरका अङ्गहरू कसरी बुढो हुन्छन् भनेर यो अनलाइन खबरको हेल्थ सेक्सनमा एउटा लेख छ। बुढेली छाला चाउरी पर्ने कुरा त लगभग सबैलाई थाहा छ, तर बढ्दो उमेरसँगै छाला मात्रै होइन शरीरका अन्य अङ्गहरूमा पनि प्रभाव पर्छ। उमेर बढ्दै जाँदा शरीरका सँगै अन्य अङ्ग पनि बुढो हुन थाल्छन् र काम गर्ने क्षमता घट्न थाल्छ। उमेर बढ्दै जाँदा शरीरका सबै अङ्गहरू प्रभावित हुन थाल्छन्। उमेरको प्रभाव शरीरका कोशिका, तन्तु र अङ्गहरूमा देखिन्छ। शरीर जीवित तन्तु कोषहरूले मिलेर बनेको हुन्छ। शरीरका अङ्गले कति राम्ररी काम गरेका छन् भन्ने कुरा त ती अङ्गका कोशिकाहरू कसरी काम गर्छन् भन्ने कुरामा निर्भर गर्छ। पुराना कोशिकाहरूले राम्रोसँग काम गर्न सक्दैनन्। त्यति मात्र होइन, कतिपय अङ्गका कोशिकाहरू मर्छन् र प्रतिस्थापन हुँदैनन्, जसका कारण कोशिकाको सङ्ख्या घट्न थाल्छ। अण्डकोश, अण्डाशय, कलेजो र मृगौला जति धेरै कोशिकाको सङ्ख्या घट्दै जान्छ त्यति नै ती अङ्गहरू पुरानो हुँदै जान्छन्। यसलाई अङ्गहरू बुढो हुनु भनिन्छ। यही कारणले गर्दा उमेर बढ्दै जाँदा शरीरका धेरै अङ्गले राम्रोसँग काम गर्न छाड्छन्, तर सबै अङ्गका कोशिकाको सङ्ख्यामा कमी आउँछ भन्ने हुँदैन। स्वस्थ व्यक्तिको उमेर बढ्दै जाँदा पनि मस्तिष्कका कोशिकाहरूमा कमी हुँदैन। यदि कुनै अङ्गले राम्ररी काम गरेन भने त्यसले अन्य अङ्गको काममा पनि असर पार्न सक्छ भनेर भनिएको छ। शरीरका विभिन्न अङ्गमा बुढ्यौलीको अङ्गको प्रभाव भनियो। हाड र जोर्नीको विषयमा कुरा गरिएको छ। बुढ्यौलीमा के हुन्छ भनेर मांसपेशी र शरीरको बोसोको विषयमा बुढ्यौलीले के के गर्छ भनिएको छ। आँखा, कान, छाला, मुटु र रक्तनली, फोक्सो, पाचन तन्त्र यी आदि कुराहरूमा मस्तिष्क र स्नायु प्रणाली, मृगौला, बढ्दो उमेरसँगै स्वास्थ्यको ख्याल राख्ने उपायहरूका विषयमा पनि यो अनलाइन खबरको हेल्थ सेक्सनमा लेखिएको थियो। शरीर उमेरसँगै शरीरका अङ्गहरू बुढो कसरी हुन्छन् भनेर यो लेखिएको छ। यहाँलाई हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। देउबा एक कार्यकाल बराबर पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन भनेर कसले भनेछन् भन्दा शङ्कर पोखरेलले। ये बा तेल बोकेर हिँडेका छन् यिनले हिजो आज फेरि ड्रमका ड्रम। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा राजनीतिक दलले आफ्नो नीति र कार्यक्रमका आधारमा मुलुकको नेतृत्व गर्ने परिस्थिति अझै नबनेको बताउँछन्। काङ्ग्रेसका दिवंगत नेता प्रदीप गिरीको दोस्रो स्मृति कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल बराबर सरकारको नेतृत्व गर्न नपाएको टिप्पणी गर्छन्। कतिपयलाई के लाग्दछ भने आदरणीय शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दा कतिपटक भएको भन्ने प्रश्न खडा हुन्छ। 5 पटक हुनुभयो तर एक कार्यकाल बराबर नेतृत्व गर्न पाउनु भएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि, उनले अगाडि भन्छन्। देउबा हेर्दा 5 पटक भए पनि काम भने एक कार्यकाल बराबर पनि सरकारको नेतृत्व गर्न नसकेको पोखरेलको भनाइ छ। कुनै राजनीतिक दल र नेताले आफ्नो नीति अनुसार देश चलाउन कम्तीमा एक कार्यकाल पाउनुपर्ने उनले बताउँछन् भनेर ड्रमको तेल बोकेर हिजोको प्रदीप गिरीको कार्यक्रम गएछन् भन्दै आजलाई अनलाइन खबरका सामग्री यति नै। अब लागौँ 20 सालको पहिलो खबर। जापानमा कैँची हराएपछि 36 उडान रद्द, विमानस्थल 2 घण्टाका लागि बन्द भनेर एउटा कैँचीले पारेको प्रभावको विषयमा खबर छ। जापानमा एक जोडी कैँची हराएपछि 36वटा उडान रद्द र 201वटा उडान प्रभावित भएका छन्। बोर्डिङ गेट नजिकको स्टोरमा एक जोडी कैँची हराएपछि शनिबार जापानको होक्काइडो न्यू चितोस एयरपोर्टको आन्तरिक टर्मिनल करिब 2 घण्टाका लागि बन्द गरिएको थियो, जसका कारण हजारौं यात्रु अल्पकालका लागि अलपत्र परेका थिए। प्रस्थान कक्षमा यात्रुहरूको लामो लाइन लागेको र यात्रुहरूको पुनः चेकअप गरिएको थियो। विमानस्थलका अधिकारीहरूले हराएको कैँची खोज्ने प्रयास जोडतोडका साथ गरेका थिए, तर र अन्त्यसम्म भोलिपल्ट उक्त स्टोरमै कैँची भेटिएको थियो। हेर, जनताले पाए दुःख, तर जापानमा यो चाहिँ अनुशासन चाहिँ गजब छ भनेर जापान गएका साथीहरू भन्दै हुनुहुन्थ्यो। खरिदना है, खरिदना है, फिर मत करो, फिर मत करो, टेन्सन मत लो, चिन्ता मत करो, चिन्तन करो भन्ने कुराहरू। सँगै अर्को खबरतिर लाग्छु। फाइनेन्स कम्पनीको बलियो र धराशायी सेयर लगानीका लागि कुन उपयुक्त भनेर टेबल सहित दिएको रहेछ। शेयर बजार परिसूचक अल टाइम हाईको पुरानो रेकर्ड भत्काउने उकालोतर्फ अग्रसर भइरहँदा बजारमा फाइनेन्स कम्पनीहरूको निकै ठुलो चर्चा छ। खराब वित्तीय अवस्थाको नेपाल फाइनेन्सको सेयर मूल्य कर्नरिङ गरी प्रतिकिता 2466 रुपियाँसम्म पुर्याइएपछि र यसलाई पछ्याउँदै बाँकी फाइनेन्सको मूल्य पनि बढ्न थालेपछि लगानीकर्ता माझ यो समूहको चर्चा चुलिएको देखिन्छ। मुख्य वित्तीय सूचकहरूमा नेप्से सूचीकृत 15वटा मध्ये अधिकांश फाइनेन्सको अवस्था दयनीय देखिन्छ। आर्थिक वर्ष 80-81 को चौथो त्रैमाससम्मको अवस्था हेर्दा केही बाहेकका फाइनेन्स कम्पनीले लगानीकर्तालाई रिटर्न दिनै सक्ने अवस्थामा छैन। तर कम कित्ता बजारमा रहेका कम्पनीमा खेलाडीहरू छिर्दा नसोचेको गतिमा मूल्य बढिरहेको छ। खेलाडीको कर्नरिङ र अस्वस्थ चलखेलका कारण खराब अवस्थाका कम्पनीहरू मूल्य बढेर उचाइमा पुग्दा तुलनात्मक रूपमा राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूमा लगानीकर्ताहरू भने पुनपुरमा हात राखेर बस्नुपर्ने अनौठो परिस्थिति बनेको छ। बढ्दो बजारमा खेलाडीको व्हिप, स्वार्थ समूहले चलाउने हुइम, आधा ऋण हल्ला लगायतका कारण समेत सेयरको मूल्यमा बढ्ने घट्ने गर्छ। नेपालमा अहिले ठ्याक्कै यस्तै अवस्था देखिन्छ। कुनै खेलाडीले कुनै कम्पनीको सेयर मूल्य तोकेर यति पुग्छ भनिदिएपछि सरसाधारण लगानीकर्ता त्यसकै पछि दुगुर्ने विकृति व्याप्त छ। यही कारण समेत राम्रा कम्पनीहरूको सेयर धनीहरू दोस्रो बजारमा आफूले होल्ड गरेको सेयरको मूल्य बढ्न नसक्दा निराश हुने गरेका देखिन्छन् भनेर भनिएको छ। अरू धेरै लामो लेखेको छ, टेबल पनि छ। अब यो सबै पढ्दाखेरि चाहिँ जिन्दगीमा मलाई गाली मात्रै आउँछ। हेर्नुहोस्, अब हेऱ्यो भने रातामै छ फेरि त्यो इपिएस, एनपिएल, त्यसपछि गएर पेड अप क्यापिटल, एलटिपी हेऱ्यो भने चाहिँ त्यो राम्रोसँग त्यसले गरिएको छैन भनेको छ। अब लामो लेखा चाहिँ 20 सालको मैले पढेको हो, बाँकी कुरा फेरि फाइनेन्स आर्मीले लखेट्लान् भन्ने पिर छ, बडो गाह्रो छ समाचार पढ्दा पनि। भन्दै अर्को खबरतिर लाग्छु। सेयर लगानीकर्ताले हेर्नै पर्ने यी हुन् 10 फिल्म, एक सातामा बिलियन डलर कमाउनेको कथा भनेर सेयर लगानीकर्ता हेर्नुपर्ने फिल्मका विषयमा चर्चा गरिएको रहेछ। लु फिल्म हेरे पनि नहेरे पनि पैसा कमाइरहेछ भन्दै अगाडि लागौँ अब अर्को खबरतर्फ। बिमा कम्पनीहरूले कर्मचारी सुविधाका लागि खर्चिए 11.5 अर्ब रुपियाँ, कुनको खर्च कति भनेर बिमा कम्पनीले गरेका खर्चहरूको विषयमा आफ्ना कर्मचारीहरूलाई यो रकमको पनि डेटा आएको रहेछ। यो staff benefit expenses on non life insurance company भनियो, staff benefit expenses on life insurance company भनेर तिनवटा अङ्कमा तिनवटा शून्य सहितको अङ्क दिएको छ। यो 20 सालको खबर हो। साउनमा वीरगञ्ज भन्सारबाट उठ्यो 12.16 अर्ब राजस्व भन्ने पनि यो 20 सालमा छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा 12 अर्ब 16 करोड 32 लाख 58 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। देशको प्रमुख भन्सार नाका मानिने यो कार्यालयले साउन महिनामा यो रकम बराबरको राजस्व सङ्कलन गरेको हो। कार्यालयबाट सङ्कलन भएको राजस्व लक्ष्यभन्दा कम हो। वीरगञ्ज भन्सार कार्यालयबाट साउनमा 16 अर्ब 86 करोड 87 लाख 40 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य दिएको थियो, तर कार्यालयको लक्ष्य 72.11% मात्रै सङ्कलन हुन सफल भएको छ भनेर 20 सालामा भनियो। भन्दै आजका लागि 20 सालाको सामग्री यति नै। र यसपछि हामी जान्छौँ नेपाली पैसाका केही खबरहरू तर्फ। लाभांश पारित गर्न नेसनल लाइफ इन्सुरेन्सको कहिले बस्दैछ साधारण सभा भन्ने शीर्षकको खबर रहेछ। नेपाल लाइफ इन्सुरेन्स फेरि एकचोटि पढौँ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको शुक्रबार भदौ 7 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिमपाटमा बिहान 10 बजे सुरु हुनेछ। कम्पनीले अघिल्लो आर्थिक वर्षको नाफाबाट 4% बोनस र करसहित 10.74% नगद लाभांश वितरण गर्ने प्रस्ताव गर्नेछ। साथै आर्थिक वर्ष 79-80 को नाफा नोक्सान हिसाब सम्बन्धी विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखापरीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। यता कम्पनीले साधारण सभा र लाभांश वितरण परियोजनार्थ साउन 24 गते बुक क्लोज गरिसकेको छ। साउन 23 गते सम्म कायम सेयरधानीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर NLICL को कुरो थियो। यो नेपाली पैसाको आजको पहिलो खबर। लक्ष्यभन्दा आधा मात्रै कर्जा विस्तार किन लिन सकेन गति भन्ने विषयमा एउटा विश्लेषण छ नेपाली पैसामा। गत आर्थिक वर्षमा केन्द्रीय ब्याङ्कले लिएको लक्ष्यभन्दा धेरै कम मात्रै कर्जा विस्तार भएको छ। आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले 11.5% कर्जा विस्तारको लक्ष्य राखेको थियो, तर एक वर्षको अवधिमा 5.8% मात्रै कर्जा विस्तार भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा 2 खर्ब 76 अर्ब 94 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। 80 असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा 1 खर्ब 75 अर्ब 94 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो। अघिल्लो वर्ष जम्मा 3.8% मात्र कर्जा विस्तार भएको थियो। यसलाई आधार मान्दा गत आर्थिक वर्षमा कर्जा विस्तार केही बढेको भए पनि लक्ष्यभन्दा निकै कम हो भनेर यो खबरमा भनिएको छ। बुल रनमा देखिने दृश्य, यो खबर आएपछि आज बिहान 3 जनाको फोन आयो। हेर्नुहोस्, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। बुल रनमा देखिने दृश्य, हकप्रद दिने कम्पनीमा लगानीकर्ताको आकर्षण भन्ने शीर्षकको नेपाली पैसाको खबर छ। पछिल्लो समय हकप्रद सेयर जारी गर्ने तयारीमा रहेका केही कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। त्यसो त बजार बुलिस रहेको समयमा हकप्रद सेयर जारी गर्ने कम्पनीमा लगानीकर्ताको प्राय आकर्षण हुने गरेकै देखिन्छ। अहिले पनि यसै गरी केही कम्पनीको सेयर भाउमा वृद्धि देखिएको छ। यसमा मुख्य कारण हकप्रद सेयरलाई नै लिएको छ। बजार बढ्दो क्रममा रहेका बेला कम्पनीको मूल्य समायोजन भएपछि पनि भाउ लगातार जस्तो बढ्दै जाने गरेको देखिएको छ, जसका कारण किता थपिने र लागत मूल्य पनि कम हुने हुँदा सेयर धनीलाई फाइदा हुन जान्छ, जसको कारण अहिले लगानीकर्ता हकप्रद दिने तयारीमा रहेका कम्पनीहरूमा सेयरमा आकर्षित भएको जानकारहरूको भनाइ छ। गएको आइतबार मात्रै सर्वाधिक सेयर भाउ बढ्ने कम्पनीमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल परेको छ। यसको सेयर भाउ 10% बढेको छ। त्यसै गरी लिबर्टी इनर्जीको 9.93%ले बढेको छ। यी दुवै कम्पनीले क्रमशः 88.45 र 50% हकप्रद सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। यसै गरी हकप्रद जारी गर्ने तयारीमा रहेको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स र सानिमा जीआइसी इन्सुरेन्सको भाउ पनि बढेको छ। यी दुवैले पनि हकप्रद बिक्रीका लागि अनुमति मागेका छन्। यद्यपि हकप्रद जारी गर्ने तयारीमा रहेका सबै कम्पनीको बजार भाउ भने बढेको छैन। केहीको भाउमा वृद्धि आए पनि सामान्य करेक्सन सुरु भएको छ। तर आइतबार मार्केट 34 अङ्कले घट्दा पनि दुई तीनवटा कम्पनीको मूल्यमा देखिएको वृद्धिले पनि लगानीकर्ताले हकप्रद जारी गर्ने कम्पनी रोजेको देखिन्छ भनेर सुरुवात गरिएको छ। राइट सेयर पाइपलाइन स्टाटस भनियो Varun hydro power, energy insurance, Joshi hydro power, Khanikhola, Prabhu Mahalakshmi life, Neko insurance, Terhathum power, Balefi hydro power, Asian life insurance, Prabhu insurance, Balefi, Barahi hydro power, people's power, Dhurdi Khola, Rapti hydro and general construction, rivers pulse, Sun Nepal life, Shivashree hydro power, Nepal insurance, Chhyangdi hydro power, life insurance corporation Nepal, Myagdi group power, Liberty energy, United Ajor लगायतका कम्पनीहरूको नाम र यसको सेयर स्वाप रेसियो भनिएको छ। यो राइट सेयरको कति मात्रा हो भनेर यो लेखिएको छ नेपाली पैसाले। मान्छेहरू यस्ता यस्ता समाचार पढेर जिन्दगीमा बिहान बिहान कुरो आयो भन्दै अर्को खबरतिर लागौँ। गाह्रो छ, गाह्रो छ, धेरै छ। 3% ब्याज दरमा 25 लाखसम्म स्टार्टअप कर्जा 19 क्षेत्रका उद्यमीले पाउँछन् यस्तो कर्जा भन्ने शीर्षकमा यो स्टार्टअप उद्यम कर्जा 25 लाखसम्मको कुराहरू र यो के हो, कसरी हो र कहाँबाट हो भन्ने कुराहरू बुदागत रूपमा पनि नेपाली पैसाले लेखेको छ। सामूहिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने सरकारको तयारी भन्ने कुरा नेपाली पैसाले लेखेको छ। युद्धको चपेटामा रहेको इजरायलको सेयर बजार अल टाइम हाई नजिक पुग्यो भनेर पनि भनिएको छ। इजरायलको खबर, युद्धको चपेटामा हुँदा पनि देशको सेयर बजार अल टाइम हाई। कृषिमा परिवर्तन र रूपान्तरण नल्याई हाम्रो देशको विकास सम्भव छैन भनेर प्रधानमन्त्री ओलीको विचार रहेछ, यो नेपाली पैसाले लेखेको छ। 74 जिल्लामा फैलियो डेङ्गु सङ्क्रमितको सङ्ख्या 4000 नाग्यो। ल डेङ्गु 74 जिल्लामा गइसकेछ हेर्नुहोस्, र 4000मा सङ्क्रमित भइसकेछन्, यो पनि नेपाली पैसामा छ। वित्तीय चेतनाका लागि राष्ट्र ब्याङ्कको सन्देश, विदेशमा लगानी गर्न प्रतिबन्ध भन्ने कुरा राष्ट्र ब्याङ्कले सन्देश दिएको रहेछ। के नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँछन् भन्ने शीर्षकमा राष्ट्र ब्याङ्कका कुराहरू उल्लेख गरेर नेपाली पैसाले लेखेको छ। प्रधानमन्त्री ओली भ्रष्टाचारीहरूको बीचमा बसेर भ्रष्टाचारीको मुख हेर्दिन भनेको सोद्धा मानिसहरू हाँस्ने गरेका छन् भनेर वर्तमान पुनले भन्नुभएको छ। यो चाहिँ मगर्ने साइलिया बुढाले यस्तो कुरो बोले भन्ने कुरो नेपाली पैसाको खबरसँगै लाग्छु। सेतो पार्टीको खबरतर्फ संविधान संशोधन षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने हो भनेर देउवाले भन्नुभएको छ। आज सबैतिर यो खबर छ, सेतो पार्टीलेबाट लिएको हो यो खबर। देउवासँग वारपारको मुडमा छन् गगन विश्वप्रकाश भनेर मुड वारपार गरेर के गर्नु, लास्टमा आफ्नै पत्ता काटिने हो भन्ने कुरो पनि यिनले बुझ्नुपर्छ भन्दै लाग्छु। रातो पार्टीतर्फ वार्षिक 73,000 आम्दानी गर्न नसक्ने जनसङ्ख्या 20% छ, किन घटेन गरिबी भन्ने कुराहरू पनि गाह्रो छ। यो रातो पार्टीमा समाचार छ हेर्नुहोस्। आर्जुलाई मोदीको रेड कार्पेट भारत भ्रमणको सन्देश के भन्ने शीर्षकमा यो रेड कार्पेटले के बताउँछ भनेर अघि अनलाइन खबर पनि हामीले पढेका थियौँ, रातो पार्टीले पनि उल्लेख गरेको छ। अब हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिकको खबर के छ भन्दा गत वर्ष नेस्टो समृद्ध लघुवित्तको लाभांश क्षमता सर्वाधिक 184.02%, अन्य सूचक कस्ता भनेर red carpet, red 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 भनेर सुन्नुपर्छ, अरू सुनेर भएन। हेर्नुहोस् कहिलेकाहीँ जिब्रो फड्काउँदा गाह्रो हुनसक्छ। एक महिनामा 152%ले बढ्यो अडलट कारोबार भन्ने शीर्षकको कारोबार खबर अभियान दैनिकमा छ। पछिल्लो एक महिनामा अडलट कारोबार बढेको छ। गत असारको तुलनामा साउनमा अडलट कारोबार 152.39%ले वृद्धि भएको हो। असारमा धितोपत्र दोस्रो बजारमा कुल रु 45 करोड 72 लाख बढीको अडलट कारोबार भएकोमा साउनमा बढेर 1 अर्ब 15 करोड भन्दा बढी पुगेको छ भनेर अडलट कारोबार पनि बढेको रहेछ। यो खबर अभियान दैनिकमा छ।
धितोपत्र बोर्डको सञ्चालकका लागि महासंघबाट अवस्थी सिफारिस भन्ने अनलाइन आर्थिक अभियानमा यो खबर छ। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI Nepal धितोपत्र बोर्डको सञ्चालक सदस्यमा महानिर्देशक गोकर्ण अवस्थीलाई सिफारिस गरेको छ। महासंघ अध्यक्ष चन्द्र ढकालले गत शुक्रबार महानिर्देशक अवस्थीलाई बोर्ड सञ्चालकमा सिफारिस गरेका हुन्। 7 सदस्यीय सञ्चालक समिति रहने बोर्डमा महासंघको प्रतिनिधि सञ्चालक सदस्य हुने प्रावधान छ। यसअघि महासंघको तर्फबाट उपाध्यक्ष सुरकृष्ण वैद्य बोर्डका सञ्चालक सदस्य रहेका थिए। वैद्य जिल्ला नगरतर्फ उपाध्यक्ष भएकाले महासंघको गतिविधिमै व्यस्त हुने भएकोले उनलाई फिर्ता बोलाउने निर्णय गरिएको महासंघले जानकारी दिएको छ। सरकारले उद्योग वाणिज्य महासंघका प्रतिनिधि सदस्य बोर्डमा रहने व्यवस्था हटाउन लागेको अवस्थामा महासंघले भने नयाँ प्रतिनिधि सिफारिस गरेको छ। धितोपत्र बजारमा स्वार्थ बाजिने काम रोक्न सरकारले धितोपत्र सम्बन्धी ऐनमा कडाई गर्ने तयारी गरेको हो भनेर यो अभियानमा लेखिएको छ। यसपछि हामी जान्छौँ साउनमा मात्र 4 खर्बभन्दा बढीको धितोपत्र कारोबार, जलविद्युत समूहको हिस्सा सर्वाधिक भन्ने अर्को पनि खबर अभियान दैनिकमा छ। धितोपत्र दोस्रो बजारमा साउनमा मात्र 4 खर्ब 18 अर्ब 20 करोड रुपियाँ बराबरको रुपियाँभन्दा बढीको 1 अर्ब 1 करोड 64 लाख 79 हजार किता धितोपत्र कारोबार भएको छ। दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले सार्वजनिक गरेको साउनको कारोबार अवस्थालाई आधार मान्दा असारको तुलनामा साउनमा 3 खर्ब 1 अर्बभन्दा बढीले कारोबार रकम बढेको हो। असारमा 1 खर्ब 6 अर्ब 25 करोड 22 लाख रुपियाँभन्दा बढीको 27 करोड 20 लाख 79 हजार किता धितोपत्र कारोबार भएको नेप्सेले जानकारी दिएको छ भन्ने खबर पनि अभियानमा थियो। किलोको 30 रुपियाँ, किलोको 30 रुपियाँमै पाइन्छ यी तरकारी भनेर कालीमाटीको कुरो रहेछ। बजारमा कतिपय तरकारीको भाउ छोइ नसक्नु छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मंगलबार आज सार्वजनिक गरेको तरकारी र फलफुलको मूल्य सूची अनुसार सिताके च्याउको मूल्य किलोको 950 रुपियाँ न्यूनतम छ। त्यस्तै च्याउको डल्ले च्याउको मूल्य 380 रुपियाँ न्यूनतम छ। कुर्लेको मूल्य 350 रुपियाँ न्यूनतम छ। यो किलोको मूल्य हो। गुन्द्रुकको मूल्य किलोको 250 न्यूनतम हो भने प्याज, हरियो प्याजको मूल्य 220 रुपियाँ छ भनेर भनियो। अब 30 रुपियाँ भएको चाहिँ के रहेछ भनेर हेर्नु पर्यो। हेर्नुहोस्, रातो मुला रहेछ, सेतो मुला रहेछ। सेतो मुला हाइब्रिड पनि 30 रुपियाँमा पाइने रहेछ। भन्टा लाम्चो पनि 30 रुपियाँमा रहेछ। तिते करेला 30 रुपियाँ किलो। त्यसपछि चिचिन्डो पनि 30 रुपियाँ किलो रहेछ। भिन्डी 30 रुपियाँ किलो, इस्कुस 30 रुपियाँ किलो, ल 30 रुपियाँ किलो यो त बेरिस बेला हेर्ने, काँक्रो हाइब्रिड पनि 30 रुपियाँ किलो रहेछ भन्ने कुरा यो अभियानले लेखाएर चाहिँ हेर्नुहोस्। अब यस्तो यस्तो तरकारीको समाचार पढ भनेर मलाई नभन्नुहोस्। जे देखियो हेर्नुहोस्, छान्दै छान्दै जाँदा भेटिन्छ, के भने गाह्रो छ, गाह्रो छ। कारोबार दैनिकको अर्को खबरतिर लाग्छ। हेर्नुहोस्, 539 पालिकामा राष्ट्रिय प्रसारणको बिजुली भन्ने खबर रहेछ। मुलुकका 539 स्थानीय तह पूर्ण रूपमा विद्युतीकरण भएका छन्। 196 स्थानीय तहमा आंशिक रूपमा बिजुली पुगेको छ। देशभर 753 स्थानीय तह नगरपालिका र गाउँपालिका रहेका छन्। हालसम्म राष्ट्रिय प्रसारणको विद्युत 18 स्थानीय तहमा अझै पुग्न सकेको छैन भनेर कारोबार दैनिकमा लेखिएको छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको खबर छ, फ्रन्ट स्टोरी छ, त्यसमा लेखिएको छ सुरक्षा थ्रेट भएको भन्दै त्रिवीका उपकुलपति, रेक्टर र रजिस्ट्रार बिदामा छन् भनेर भनियो। कसले दिएछ सुरक्षा थ्रेट, बडो गाह्रो छ हेर्नुहोस्। नयाँ पत्रिकाको अर्को खबर डेङ्गुसँग छ। डेङ्गु सङ्क्रमितको सङ्ख्या 4000 नाग्यो, 2 को मृत्यु भइसक्यो र 74 जिल्लामा पुगिसक्यो भन्ने कुराहरू हेर्नुहोस्, बडो गाह्रो छ हेर्नुहोस्। झोल टाँगेर सुत्नुहोस्, झ्यालमा जाली लाउनुहोस्, ढोकामा जाली लाउनुहोस् भन्ने कुराहरू पनि भनिएको छ यो समाचारमा। अब नागरिक दैनिकको एउटा सम्पादकीय आएको रहेछ। सम्पादकीय शीर्षक छ अब बिजुली बेच्छ नेपाल भन्ने शीर्षकमा। नेपालले भारतलाई झन्डै 1000 मेगावाट बिजुली निर्यात गर्ने भएको छ। सोमबार नेपाल स्थित भारतीय राजदूतावासले जारी गरेको विज्ञप्तिमा यसअघि 690 मेगावाट निर्यातको स्वीकृति पाएको नेपालले थप 251 मेगावाटका लागि पनि सहमति पाएको हो। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ, विज्ञप्तिमा भनिएको छ। नेपालले भारतलाई करिब 1000 मेगावाट विद्युत निर्यात गर्ने भएको छ। यो एउटा नयाँ कोसे ढुङ्गाका रूपमा रहेको छ भनेर सम्पादकीय सुरु गरिएको छ। यो पहिलो पेज मैले पढेँ थियो नागरिक दैनिकमा। आजै स्थानीय स्थानमा भारी वर्षा हुने, सतर्क रहन अनुरोध भनेर पनि यो अन्नपूर्ण पोस्टले लेखेको छ। अघि मैले अनलाइन खबरबाट पढिसकेँ। हेर्नुहोस्, गाह्रो छ, छाता चाहिँ झोला हाल्न नबिर्सनुहोस्, रेनकोट हाल्न नबिर्सनुहोस् भन्ने कुरा आयो। यति भन्दै हामी सिधै जान्छौँ कान्तिपुर दैनिकको अनलाइन ई पेपरतर्फ। अब कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। हेर्नुहोस्, यो दुर्दशा गाउँको मुगुको गमगाड, जहाँ एकै दिन 6 जना भेलमा बग खसे, 3 वर्षमा पुलको पिल्लर मात्रै साँगुको धरापमा जीवन भनेर त्यो एकदमै हुर्लँदै आएको भेल र सँगै भएको उठाएको पिल्लर र त्यो साँगु तरेर मान्छे लट्ठी टेकेर साँगु तर्दै गरेको सानो साँगु छ, दुईटा पाइला पनि सँगै नहटाउने साँगुमा मान्छे तरेको यो मुगुको खबर हेर्नुहोस्, यस्तो दुर्दशा 6 जना त्यही बेला बगेछन्। यस्तो दुर्दशा गाउँको हेर्नुहोस्, बडो गाह्रो छ। अख्तियारको क्षेत्राधिकार निजी क्षेत्रसम्म काङ्ग्रेसको विरोध, एमाले र माओवादी अनिर्णित भनेर यो अख्तियार र निजी क्षेत्रको विषयमा कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ र दुईजनाको भनाइ पनि रहेछ, रामहरि खतिवडा, चन्द्रप्रसाद ढकालको। नेपालमा पनि एमपक्सको जोखिममा, नेपाल पनि एमपक्सको जोखिममा भनेर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। अमेरिकाको चुनावी उत्सवमा डिप फेकको छाया भनेर डिप फेक भिडियोहरू बडो हेर्दैखेरि होगी होगी भन्ने जस्तो बनाएर यो परिक्रमा भन्ने शीर्षकमा लेखिएको छ। एलन मस्कसम्मलाई यसमा जोडिएको छ कान्तिपुरको भित्री पृष्ठको कुरो। कोलकाताकी डाक्टरको सम्झनामा धुलीखेलका मेडिकल विद्यार्थी भनेर त्यहाँ भएको त्यो घटनाको धुलीखेलका विद्यार्थीले गरेको दीप प्रज्वलनको फोटोसहित कान्तिपुरले केही लेखेको छ। टिकटक माथिको प्रतिबन्ध हटाइदिए भनेर कान्तिपुरले पनि लेखेको छ। ओहो, एउटा त यो पनि हो नि बन्द गर्नुपर्छ भन्ने भन्दै गोर्खामा एकै महिनामा 152लाई डेङ्गी भनिएको छ। गोर्खामा पनि त्यो हालत छ। हेर्नुहोस्, निःशुल्क शिक्षा कार्यान्वयन गर्न 2 खर्ब 30 अर्ब चाहिने भन्ने कुराहरू कान्तिपुरमा उल्लेख छ। विकास जोड्ने होइन विश्वास तोड्ने पुल भन्ने कुराहरू सम्पादकीयमा छ भने वैकल्पिक नेतृत्वको खडेरी भन्ने शीर्षकको शब्द साक्षी छ सिके लालको पुरै कान्तिपुरको पुरै पृष्ठमा। सम्मानित वैदेशिक रोजगारको परिकल्पना भन्ने शीर्षकको उपासना खड्काको लेख छ भने मध्य पहाडमा मिश्रित खेतीको दिगो सूत्र भन्ने विषयमा जीवेश केसी र नीलहरि नेउपानेको लेख छ कान्तिपुरको भित्री पृष्ठहरूमा। भगवानसँगै सवाल जवाब भनेर यहाँ पनि रहेछ, हेर्नुहोस् युवा ग्यालरीमा उल्लेख छ। कसै कसैले 4:30 बजे भगवानसँग गफ गर्छु भन्दै यता पनि कान्तिपुरले लेख्न थालेछ। कारसाङले सक्यो छायाङ्कन भन्ने कुराहरू फिल्मी शैलीका कुराहरू पनि छन् कान्तिपुरका भित्री पृष्ठमा भने अर्थ वाणिज्यतिर लाग्दा 18 पालिकामा राष्ट्रिय प्रसारणको बिजुली पुग्न अझै पनि बाँकी छ, बाँकीमा पुगिसक्यो भन्ने कुराहरू छन् भने कहिले सञ्चालन हुन्छ धरहरा भन्ने विषयमा पनि समाचार बनेका छन्। सुदूरपश्चिमका मन्त्रालयमा योजना माग्नेको भिड छ भन्ने कुराहरू, योजना माग्ने मान्छेहरूको लाइन लागेको, लस्कर लागेको फोटोसहित यो कान्तिपुरमा उल्लेख गरिएको छ। दिगो विकासका लक्ष्य हासिल गर्न करिब 25 खर्ब आवश्यक छ भनेर कान्तिपुरमा अर्थमन्त्री समावेश भएको कार्यक्रम र गभर्नर पनि समावेश हुनुभएको छ, यो कार्यक्रममा उल्लेख गरिएको छ। केन्जो फुलेपछि तिम्बुङमा बढे पर्यटक भनेर त्यो केन्जो भन्ने रहेछ, बडो आकर्षक देखिँदैछ त्यो फुल फुलेपछि आकर्षकहरू तिम्बुङमा बढे भनिएको छ। यो खबर आएको थियो 5 थरबाट। बागलुङमा अलैँची जोन बनाइदिए भन्ने कुराहरू पनि अर्थ वाणिज्यमा छ। सत्य निरूपण विधेयकमा गम्भीर त्रुटि छन् भनेर अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूको निष्कर्ष आएको कुरा कान्तिपुरमा पनि उल्लेख छ। अब खेलकुदतिर लागौँ, प्रगति हेरेर मात्र अर्को मिति तय हुने भन्ने कुरा रहेछ। मन्त्री चौधरीले निरीक्षणपछि भने यहाँको भौतिक पूर्वाधारले अवस्था हेर्दा मिति तोक्न हतार गर्नुपर्ने देखिन्न भनेर यो दशरथ रङ्गशालाको हिलामे भएर खेतमा लहर खेलाए भनेर अस्ति गरेको व्यङ्ग्यको कुरासँगै खेलकुद मन्त्री पुगेको कुरो कान्तिपुरमा लेखिएको छ। नयाँ बङ्गलादेशको पहिलो अन्तर्राष्ट्रिय जित भन्ने कुराहरू रहेछन्। भिड अझै उस्तै छ भन्ने कुरा विदेशीको क्रिकेट यो फुटबलको समाचारहरू छन्। काजाकिस्तानकी कालिनोभाले मधेस युनाइटेडबाट खेल्ने भन्ने कुराहरू पनि यो समाचारहरू भलिबलका समाचारहरू छन् कान्तिपुरको। आजको कुरो ल यति गर्दै कान्तिपुरलाई चाहिँ सकियो। निर्यातको सम्भावना रहेको सिमेन्ट उद्योगमा समस्याको चाङ भनेर समस्याका चाङहरू भएको कुरा यो बीच पार्टीमा उल्लेख गरिएको छ। टर्कीले चिनिया विद्युतीय कारमा बढायो 40% भन्सार भनेर टर्कीले चिनिया विद्युतीय गाडीमा 40% भन्सार बढाएको कुरा पनि बीच पार्टीमा उल्लेख छ। नेपालका नेताले थाहा पायो भने हानिहाल्छन् ट्याममै। ब्याङ्क तथा वित्तीय संस्थाको सेयर मूल्य बढ्दा अन्य सूचकमा किन बल्छ हरियो बत्ती भने चाहिँ म त रातो बत्ती भएर देख्छु, यो के भनेर चाहिँ पढौँ। के तपाईँले ख्याल गर्नुभएको छ? सामान्यतया वाणिज्य ब्याङ्कको सेयर मूल्य बढ्दा सेयर बजारको अन्य सूचक पनि हरियो हुन्छ, किन यस्तो हुन्छ भनेर भनिएको छ। किनभने पुँजी बजारमा ब्याङ्क तथा वित्तीय संस्थाको हिस्सा सबैभन्दा धेरै छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको गत आर्थिक वर्षको असार मसान्तसम्मको तथ्याङ्क हेर्दा सूचीकृत कम्पनीहरूको मध्ये ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 58.6% रहेको छ। यसैगरी जलविद्युत कम्पनीको हिस्सा 15.1%, लगानी कम्पनीको हिस्सा 7.3%, उत्पादन तथा प्रशोधन कम्पनीको हिस्सा 6.4%, होटलको हिस्सा 2.8%, व्यापारिक संस्थाको हिस्सा 0.50% र अन्य समूहका कम्पनीको हिस्सा 9.2% रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको एक आपसमा मर्जरमा भएर गाभिएपछि संस्थाहरूको चुक्ता पुँजी धेरै छ। चुक्ता पुँजी धेरै भएका कम्पनीहरूको मूल्य धेरै थोरै बढ्दा पनि परिसूचक हरियो हुने लगानीकर्ता देव गुरागाई बताउँछन्। उनले भन्छन्, पुँजी बजारका लागि ब्याङ्क तथा वित्तीय संस्थाको भनेको ठुलो पोखरी जस्तै हो। यहाँ सानो ढुङ्गा हान्दा पनि तरङ्ग उत्पन्न हुन्छ, त्यो यस्तै हो। पुँजी बजारका लागि ब्याङ्क तथा वित्तीय संस्था 2081 असार मसान्तसम्म नेपाली स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको सङ्ख्या 270 पुगेको छ। सूचीकृत कम्पनीहरूको मध्ये 132 ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरू रहेका छन् भने 91 जलविद्युत कम्पनी, 22 उत्पादन तथा प्रशोधन उद्योग, 7 होटेल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था र 7 अन्य समूह रहेका छन्। 2080 असारमा सूचीकृत कम्पनीको सङ्ख्या 254 रहेको थियो। पछिल्लो समय शेयर बजार बुलिस ट्रेन्डमा रहेको छ। लगानीकर्ताको बजार पुँजीकरण 47 खर्ब 11 अर्ब रुपियाँ 14 करोड 11 अर्ब 14 करोड रुपियाँ पुगेको छ भनेर ब्याङ्किङ इन्डेक्समा सेयर मूल्य बढ्दा चाहिँ अन्य सूचकमा किन बल्छ हरियो बत्ती भनेर शीर्षक लेखियो, तर यो शीर्षक र भित्र पढ्दाखेरि नेप्सेको इन्डेक्समा हरियो बत्ती बलेको कुरा हो। समाचार कता लेखे हो मैले पढ्न जानिनँ कि समाचार लेख्न जानेन भन्ने कुरा पनि हामी जान्छौँ। हेर्नुहोस्, गाह्रो छ। खर्बपति व्यापारी एलन मस्कलाई मन्त्री बनाउने ट्रम्पको प्रस्ताव भनेर रहेछ। यो पनि खबर बीच पार्टीमा छ। अब व्यापारी पैसोवाला भएपछि मन्त्री बनाउँछु भनेर डाइरेक्ट चुनाव जित्नुभन्दा अगाडि नै भनिदिएछ डोनाल्ड ट्रम्पले। यो कुरा पनि हेडलाइन मात्रै पढियो। उपाध्यक्ष छाडेर महानिर्देशकलाई सेमनको सञ्चालक नै किन भनेर यो प्रश्न चिन्ह सहितको बीच पार्टीमा खबर छ। नेपाल उद्योग वाणिज्य महासङ्घ वर्षौंदेखि चल्दै आएको चलनलाई पाखा लगाएर महानिर्देशकलाई नेपाल विद्युत बोर्ड सेवनको सञ्चालक समिति सदस्य बन्न प्रस्ताव गरिएको छ। यसअघि महासङ्घ उपाध्यक्षहरूमध्ये एकजनालाई विद्युत बोर्डको सञ्चालक समितिमा पठाउने गरिएकोमा पहिलो पटक महानिर्देशकलाई पठाउने प्रस्ताव गरिएपछि टीका टिप्पणी पनि सुरु भएको छ। उपाध्यक्षहरू नै पालेपालो हुने गरी महासङ्घको नयाँ कार्य समितिले जिल्ला नगर उपाध्यक्ष सूर्यकृष्ण वैद्यलाई बोर्डको सञ्चालकमा लैजाने प्रस्तावमा छलफल भएको थियो। तर अहिले वैद्यलाई तानेर अर्कोलाई पठाउँदा महासङ्घको माहौल बिग्रिने अवस्था आएपछि महानिर्देशकलाई नै अगाडि सारिएको हो भनेर भनिएको छ। यो बीच पार्टीको खबर हो। अदालतको आदेश गलत व्याख्या भयो, बिक्री वितरण रोक्ने आदेश भएको छैन भनेर करेन्ट नुडल्सले यशोदा फुड्सले भनेको रहेछ। विज्ञप्ति निकालेर करेन्ट नुडल्सको उत्पादक कम्पनी यशोदा फुड्स लिमिटेड प्राइभेट लिमिटेडले अदालतको आदेशको गलत व्याख्या भएको भन्दै आपत्ति जनाएको छ। अदालतले कहीँ कतै पनि करेन्ट नुडल्स बिक्री वितरणमा रोक नलगाएको भन्दै एक विज्ञप्ति मार्फत यशोदा फुड्सले जानकारी गराएको हो। यशोदा फुड्सका अनुसार सर्वोच्च अदालतले साउन 32 गते कानुन बमोजिम गर्नु भनेर दिएको आदेशलाई गलत व्याख्या गरी विभिन्न सञ्चार माध्यममा यशोदा फुड्सबारे भ्रामक सूचना र समाचारहरू प्रकाशन गराइएको छ, विज्ञप्तिमा भनिएको छ। अदालतको आदेशको अवहेलना गरी अवहेलना जन्य कार्य गरी दुष्प्रचार गरेको कुरामा यशोदा फुड्स प्रणालीको गम्भीर ध्यानाकर्षण भएको छ भनेर उसले निकालेको विज्ञप्ति सहित यो समाचार बीच पार्टीमा थियो। यसपछि हामी क्लिकमान्डुतिर लाग्छौँ। हेर्नुहोस्, क्लिकमान्डु हेऱ्यो भने गाह्रो छ, मलाई नि गाह्रो छ। हेर्नुहोस्, के पढेर नहुने के पढेर हुने। संसारबाटै लोप हुन लागेको एम्ब्ली स्लेप्स अरुणाचलेन्स माछा, नाम पनि अरुणाचलेन्स माछा रहेछ, यो नाम जस्तो त्यस्तै हुन लागेको छ। हेर्नुहोस्, कोशीमा भेटियो भनिएको छ। यो कोशीमा एउटा लोप हुन लागेको माछा भेटिएको हो। पढ्न पनि बडो गाह्रो। हेर्नुहोस् यो अङ्ग्रेजी नाम, मैले शीर्षक मात्रै पढेँ, फेरि शीर्षक पढो भनेर गाली खाइन्छ। हेर्नुहोस्, बडो गाह्रो। नेपाली गाडी किन्दा सरकारले कति कमाउँछ भनेर यो गाडी किन्दाखेरि सरकारले कमाउन लागेको पैसोको विषयमा पनि यो क्लिकमान्डुमा लेखिएको छ। हेर्नेले हेर्नुहोला, प्याट्टै घन्टी बज्ने भयो। बङ्गलादेशमा अस्थिरतापछि 47 अर्ब डलरको गार्मेन्ट र जुत्ता उद्योग नयाँ गन्तव्य खोज्दै नेपाल भित्राउन सक्छ भन्ने विषयमा राजेश वर्माको बङ्गलादेशको गार्मेन्ट उद्योगको समाचारहरू राजेश वर्माले लेखेका छन्। बङ्गलादेशमा सत्ता पलट गराउने सेन्ट मार्टिन के हो भू रणनीतिक महत्त्व भन्ने विषयमा बिन्देश दाहालले लेख्नु भएको छ। यो विचार क्लिकमान्डुमा छ। यसपछि बजार उकालो लाग्दा सेयर धितो कर्जा धितोमा जाने कर्जा 18.10%ले बढ्यो। 1 करोडभन्दा बढी कर्जा माग्ने धेरै भनिएको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म सेयर धितोमा जाने कर्जा 18.1%ले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको विवरण अनुसार असार मसान्तमा सेयर धितो 90 अर्ब 9 करोड 32 लाख रुपियाँ कर्जा गएको छ। अघिल्लो आर्थिक वर्ष असार मसान्तमा सेयर धितोमा 76 अर्ब 30 करोड 83 लाख रुपियाँ कर्जा गएको थियो। सेयर धितोमा जाने 1 करोडभन्दा बढीको सेयर धितो कर्जा 25.1%ले बढेर 55 अर्ब 93 करोड 20 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो कर्जा 44 अर्ब 71 करोड 61 लाख रुपियाँ थियो भनेर भनियो। सेयर धितो कर्जा 18.54% बढेछ हेर्नुहोस् भन्ने कुरा यो क्लिकमान्डुले लेखेको छ। जीवन र निर्जीवन बिमा कम्पनीहरूको इपिएस र एलटिपीलाई दाँजेर हेर्दा कुनको अवस्था कस्तो हो भनेर बिमा पोस्टमा यो कम्पेरिजन गरिएको रहेछ। यो निर्जीवन बिमा कम्पनीहरूको हो, जसमा अघिल्लो वर्षको इपिएस र यो वर्षको एलटिपीलाई कम्पेरिजन गरिएको छ।
नेपाल बिमा राष्ट्रिय बिमा company, Nepal insurance, Neco insurance, Prabhu insurance, Himalayan Everest गर्दै गर्दै अन्तिममा नेसनल इन्सुरेन्ससम्मका कुराहरू छन्। यो बिमा पोस्टको खबर थियो, मैले शीर्षक मात्रै पढेँ। शीर्षक पढ्न पनि बडो गाह्रो छ, हेर्नुहोस्, शीर्षक मात्रै पढो भनेर आरोप लाग्छ। मेरो लगानीतिर लाग्छु। मेरो लगानीतिर गइसक्दा देखिन्छ आकाशमा उडिरहेको जहाजका पाइलटले ल्यान्डिङ गर्न आउँदैन भनेपछि मचियो कोलाहल भनिएको रहेछ। जहाज आकाशमा उडिरहेको थियो, अचानक पाइलट ककपिटबाट बाहिर निस्किन्छन्। उनले यात्रुहरूलाई भन्छन्, मलाई विमान अवतरण गर्न तालिम दिएको छैन। यात्रुहरू तीन छक पर्छन्। कल्पना गरौँ त यस्तो भयावह अवस्था कस्तो भयावह अवस्था हुन्छ। यस्तो अवस्थामा यात्रुको अवस्था के होला, विमानभित्रको वातावरण कस्तो होला? सोसल मिडिया प्लेटफर्म रेडिटमा एक यात्रुले यस्तै अनुभव सेयर गरे। ती यात्रुले पोल्यान्डबाट जक्सन होलका लागि अगस्त 8मा उडान गरेका थिए, तर अचानक उनले पाइलटलाई विमान अवतरण गर्ने तरिकाबारे ज्ञान नभएको थाहा पाए। पाइलटलाई थाहा छैन विमान कसरी अवतरण गर्ने भन्ने शीर्षकमा लेखिएको छ। पाइलट जहाजमा रहेका सबै यात्रुलाई जेक्सन होलमा विमान अवतरण गर्न नसक्ने बताएका थिए। ती यात्रुले पोस्टमा लेखेका छन्, पाइलटले भनेका थिए हामीले हाम्रो उडान साल्ट लेक सिटी उहाटतर्फ डाइभर्ट गर्नुपर्ने छ, हामी तपाईँलाई थप जानकारी दिँदै रहनेछौँ भनेर एक ठाउँमा अवतरण गर्न नसक्ने र अर्कोतर्फ अवतरण गर्न सक्ने भन्ने कुराहरू लेखेको रहेछ। समाचार शीर्षक चाहिँ यस्तो टक्सी भनिन्छन्, हेर्नुहोस् बडो गाह्रो छ। अदालतको स्टे अर्डर मान्ने वा बोर्ड अध्यक्ष पद खाली राख्ने भनिएको छ। यो मेरो लगानीमा नेपाल विद्युत बोर्डको अध्यक्ष पद रिक्त भएको झन्डै करिब 7 महिना भइसकेको छ। गत पुसदेखि बोर्डको अध्यक्ष पद रिक्त हुन पुगेको हो। तत्कालीन रमेश हमालको पदावधि सकिएपछि उक्त पद रिक्त भएको छ। करिब 7 महिनादेखि रिक्त बोर्ड अध्यक्ष पद अझै 6 महिना पछि मात्रै टुङ्गो लाग्ने भएको छ, किनकि यस विषयमा परेको रिटको सुनवाई आउने माघमा मात्रै हुनेछ। लु वर्ष दिनै खाली भएछ, हेर्नुहोस् बडो गाह्रो। राष्ट्र ब्याङ्कले 1 खर्ब तान्न खोज्दा ब्याङ्कहरूले दिए 2 खर्ब राख्न आवेदन, ब्याजदर पनि घट्यो। ल हेर्नुहोस्, उता राष्ट्र ब्याङ्कले 1 मागेको छ, ब्याङ्कहरूले 2 दिएछन्। महाप्रसादको जुङ्गामा ताउ कसरी लाउनु? अब जाउँ मेरो लगानीको अर्को खबरतर्फ। केपी ओलीलाई पूर्व अर्थमन्त्री वर्तमानको चेतावनी, सहरमा बङ्गलादेशको हावा चल्न थालेको छ, सचेत रहनुहोस्। यो सरकारबाट बाहिर आएपछि बङ्गलादेश थाहा हुने, श्रीलङ्का थाहा हुने, सरकार हुँदा चाहिँ सबै कुरो ठिक हुने, बहुत गाह्रो हो। अब अर्थ संसारतिर लागौँ, कहाँसम्म पुग्छ सेयर बजार भनेर अर्थमन्त्री विष्णु पौडेल, केपी शर्मा ओली र देउबाको फोटो ब्याकग्राउन्डमा राखेर यो समाचार लेखिएको छ। यो अर्थ संसारमा थियो। जापानमा बोर्डिङ गेटसँगै पसलमा कैँची हराएपछि 200वटा विमान डिले, 6वटा रद्द। यो खबर अघि पनि पढियो, यो बीच मान्डुमा पनि छ। अब क्यापिटल नेपालतिर लाग्छु। हेर्नुहोस्, क्यापिटल नेपाल भन्छ इपिएसले सिधा उडान मागेको छैन, श्रमिकलाई सबै एयरलाइन्समा जान दिउँ भनेर डिपिआरएलले लेख्नुभएको रहेछ। यो क्यापिटल नेपालको कुरो हो। जे होस्, सरकारबाट बाहिर गएपछि न्युज लेख्न, भ्युज लेख्न थालेछन्। क्यापिटल नेपालमा अर्को खबर छ, नेपालमा इभीको मूल्य घटाउन सुरु छ प्राइस वार। यो प्राइस वारले उपभोक्तालाई कति गर्छ राहत भनेर प्राइस वार र इभीको विषयमा समाचार लेखिएको छ क्यापिटल नेपालमा। यसरी नै वार भयो भने पैसा कमायो भने हामीलाई चाहिँ फाइदै गर्ला। एक वर्षमा 7 खर्ब बढीको सेयर कारोबार, हाइड्रोको हिस्सा 28% भएको कुरा यो लगानी न्युजमा छ। एक वर्षभरिको हाइड्रोको कारोबार झन्डै 28% भएको रहेछ, यो पनि गजबै हो। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबर छ, 2 मेगावाटको चेपे खोला क्यास्केड जलविद्युत आयोजना निर्माण हुँदै भन्ने खबर रहेछ। लमजुङ र गोर्खाको दुधपोखरी र अजिरकोट गाउँपालिका अवस्थित चेपे खोलाको पानी प्रयोग गरी 2 मेगावाटको चेपे खोला क्यास्केड जलविद्युत आयोजना निर्माण गरिने भएको छ। आशुतोष इनर्जी लिमिटेडले आयोजना निर्माण गर्ने भएको छ। कम्पनीका अनुसार आयोजना अघि बढाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट उक्त आयोजनाको प्रारम्भिक वातावरणीय प्रभाव परीक्षण IEEE स्वीकृत भइसकेको छ। 2 मेगावाटको उक्त आयोजनाबाट वार्षिक करिब 11.804 गिगावाट घण्टा 1,18,04,000 युनिट विद्युत उत्पादन हुनेछ। कम्पनीका अनुसार आयोजनाका सम्पूर्ण संरचनाहरू चेपे खोलाको दायाँ किनारमा रहनेछन्। आयोजनाबाट उत्पादित विद्युत 1.5 किलोमिटर लामो प्रसारण लाइन मार्फत चेपे खोला साना जलविद्युत आयोजनाको स्विच यार्ड हुँदै नेपाल विद्युत प्राधिकरणको किर्तिपुर सबस्टेसनसम्म राष्ट्रिय प्रसारण लाइनमा जोडिने कम्पनीले जनाएको छ भन्ने कुराहरूसँगै आजका लागि हामीसँग भएका समाचार सकियो। अब हामी जान्छौँ राष्ट्र ब्याङ्कको डेटातर्फ। राष्ट्र ब्याङ्कको डेटा हिजो पढाए जे हो आज पनि त्यही हेर्नु, कति पढ्नु जति पढे पनि उही हो भन्दै अब जान्छौँ सिधा हामी आजको नयाँ पत्रिकाको प्रेरक प्रसङ्गतर्फ। अब हामी आजको प्रेरक प्रसङ्ग छ गाउँका 5 दाना भन्ने शीर्षकको नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग। शाश्वती नगरको एउटा सानो गाउँमा अमरसेन नाम गरेका एक धनी व्यक्ति बस्थे। उनका 4 छोरा थिए। सबैको विवाह भइसकेको थियो। सबै अलग अलग व्यवसाय गरी बस्थे। वृद्ध अवस्थामा पुग्दै गर्दा अमरसेनलाई आफ्नो बचेको सम्पत्तिको उत्तराधिकारी कुन छोरालाई बनाउँदा ठिक हुन्छ भन्ने चिन्ताले सताउन थाल्यो। त्यसैले एक दिन चारै छोरालाई पत्नीका साथमा बोलाएर उनले भने, म केही वर्षका लागि तीर्थयात्रामा जाँदैछु। म तिमीहरू सबैलाई गहुँका 5 दाना दिएर जाँदैछु। जसले म 4 वर्षपछि फर्किँदा ती दानालाई हिफाजतका साथ फिर्ता गर्नेछ, उसैलाई म सबै सम्पत्तिको उत्तराधिकारी बनाउनेछु। 4 वर्षसम्म जाबो 5 दाना गहुँ कसले सम्झिरह बस्छ? आखिर जेठो छोरो भएको नाताले सम्पत्ति मैले नै पाउने हो भन्दै जेठो छोरोले ती गहुँका दाना फोहोरमा फालिदिए। माइला छोराले पिताले राम्रो मान्लान् भनेर गहुँका 5 दानालाई पिताको आशीर्वाद छानेर खाइदिए। साइला छोराले दराजको सबैभन्दा सुरक्षित स्थानमा राखे। कान्छा छोरा बुहारीले समझदारीपूर्वक सोच विचार गरेर 5 दानालाई जमिनमा रोपे। जसका गहुँबाट 5 बोट हुर्किए। केही गहुँ फल्यो। फेरि उनीहरूले फलेको जति सबै गहुँ जमिनमै रोपिदिए। त्यसबाट झनै धेरै गहुँ फल्यो। हेर्दा हेर्दै गहुँका 5 दाना 50 बोरामा परिणत भए। 4 वर्षपछि अमरसेन तीर्थयात्राबाट फर्किए। उनले जेठा, माइला र साइला छोराहरूको कहानी सुने। उनी कान्छा छोरा बुहारी कहाँ पनि पुगे। कान्छा छोराले भने, बाबा, हजुरले दिएको 5 दाना गहुँ हामीले जमिनमा रोप्यौँ, जसबाट फले जति सबै गहुँ पुनः अर्को पटक रोप्यौँ। त्यसरी रोप्दा रोप्दै अहिले 5 दाना 50 बोरामा परिणत भएका छन्। हामीले त्यसलाई गोदाममा राखेका छौँ। त्यो सबै हजुरकै हो। अमरसेनले तत्काल दराजका चाबी र सबै सम्पत्ति उनीहरूलाई दिँदै भने, मेरो बचेको सम्पत्तिको असली हकदार तिमीहरू नै हौ भनेर कान्छा छोरालाई त्यो सम्पत्तिको हकदार मानेर दिएको कुरा गहुँका 5 दाना भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। त्यसकारण मास्ने खर्च गर्ने भन्दा रोप्ने काम गरौँ भन्दै हामी डाइरेक्ट जान्छौँ अर्जुन पराजुलीका केही कविताहरूतर्फ। तातो 19 मिनट अगाडिको आइसकेको छ, त्योभन्दा अगाडि हिजो बेलुकाको छ। तिमी मान्छे नदीमा डुबेको कुरा गर्छौ, तिमी मान्छे नदीमा डुबेको कुरा गर्छौ, त्यहाँ गाउँका गाउँ ऋणमा डुबेर मर्छन् भनेर, यहाँ गाउँका गाउँ ऋणमा डुबेर मर्छन् भनेर भन्नुभएको छ। महोदय हेर्नुहोस्, मेरो देशमा कति अन्याय छ भ्रष्टाचारीमाथि, भ्रष्टाचार गरी गरी जिन्दगी बित्छ उसको, तर उसले म भ्रष्टाचारी हुँ भन्न पाउँदैन भन्ने कुराहरू पनि थिए। तातोतिर लागौँ। सबैले भन्छन् उसले चोर्यो, सबैले भन्छन् उसले चोर्यो, मैले चोर्न पाइन, उसले फोर्यो, मैले फोर्न पाइन, उसले सोर्यो, मैले सोर्न पाइन, उसले कुर्सीमा चढ्यो, ऊ कुर्सीमा चढ्यो, म चढ्न पाइन, उसले दाँत गाड्यो, मैले गाड्न पाइन, उसले बिगार्यो, मैले बिगार्न पाइन, उसले झुक्कायो, मैले झुक्क्याउन पाइन, उसले श्रीपेच लायो, मैले लाउन पाइन, तर कसैले भन्दैन मैले खानुसम्म खाएँ देश बनाइन, मैले खानुसम्म खाएँ देश बनाइन, कसैले भन्दैन मैले खानुसम्म खाएँ देश बनाइन भनेर